निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
धरानका दुई चेली ओमनमा बेचिएका छन्। 7 महिना अगाडिदेखि हराइरहेका दुई चेलीलाई दलालले भारतको नयाँ दिल्लीबाट दुबई हुँदै ओमनमा लगेर बिक्री गरेको खुलासा भएको छ। धरान उपमहानगरपालिका 5 की 26 वर्षीया पम्फा गुरुङ र धनकुटा राजारानी स्थायी ठेगाना भई धरान 15मा डेरा गरी बस्ने येमाया लिम्बूलाई दलालले बिक्री गरेको थाहा भएको हो। उनीहरूलाई मोरङ उर्लाबारीकी सीता भन्ने विष्णुमाया श्रेष्ठ र दुबईमा रहेकी उनकै छोरी लिना श्रेष्ठले बिक्री गरेको पीडित परिवारको आरोप छ। विष्णुमायाले सुरुमा धरान आएर पम्फा र याममायालाई ललाई फकाई गरी छोरी लिनासँग सम्पर्क गराएर ओमनमा लगेर बिक्री गरेको पम्फाकी आमा टिकामाया गुरुङले बताएकी छिन्। गत चैत महिनामा छोरी हराएपछि खोजी गर्दै जाँदा उर्लाबारीकी विष्णुमाया र उनकी छोरी लिनाले ओमनमा लगेर बिक्री गरेको चाल पाएको उनको आरोप छ। परिवारका सदस्यलाई समेत थाहा नदिई राम्रो रोजगारी लगाइदिने भन्दै विष्णुमायाले ललाई फकाई दुबईमा छोरीको सम्पर्कमा पुर्याएर ओमनमा बिक्री गरेको टिकामायाले बताइन्। उनले ओमनमा पुर्याएका दुवैजनालाई साहुले दैनिक मानसिक र शारीरिक यातना दिएर यौन दुर्व्यवहार गर्ने गरेको छोरीले फोन गरेर आफूलाई सुनाएको बताइन्। पम्फाले घर जाने माग गरेपछि साहुले हात काटेर रगताम्मे बनाएको हातको फोटो समेत फेसबुकको मेसेन्जरमा पठाएको पनि टिकामायाले बताएकी छिन्। साहुसँग घर जान्छौँ भन्दा दुवैजनालाई 5-5 लाख रुपैयाँमा किनेर ल्याएको बताएपछि आफूहरू बेचिएको चाल पाएको पम्फालाई उद्धृत गर्दै उनले बताएकी छिन्। हराएकी छोरी बेचिएको खबर थाहा पाएपछि पीडक विष्णुमाया र लिनालाई पक्राउ गरी कारबाही र छोरीलाई सकुशल घर फर्काउनका लागि दुवैजनाका परिवारले इलाका प्रहरी कार्यालय धरान र माइती नेपालको इटहरी स्थित सम्पर्क कार्यालयमा उजुरी दिएका छन्। धरानकी महिला अधिकारकर्मी विमला भट्टराईले बेचिएका दुईजना चेलीहरूलाई सकुशल घर फर्काइदिन र पीडक आमा छोरीलाई कडा कारबाही गर्न माग गरेकी छिन्। इलाका प्रहरी कार्यालय धरानका डीएसपी रामेश्वर पौडेलले दुईजना चेली बेचेको विषयमा अनुसन्धान भइरहेको बताएका छन्। उनले पीडित परिवारले दिएको उजुरीका आधारमा पीडक पक्षलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको जानकारी दिए। दलालहरूले धरानको अति गरिब सुकुम्बासी बस्तीमा गएर राम्रो रोजगारी लगाइदिने भन्दै महिला तथा किशोरीलाई भारत, ओमन, साउदी, कतार लगायतका मुलुकहरूमा बिक्री गर्ने गरेका छन्। दलालहरूले यस अगाडि पनि धरानका दर्जन बढी महिलालाई बिक्री गरेको प्रहरीमा उजुरी परेपछि उनीहरूको उद्धार गरिएको थियो। दर्शकवृन्द, भर्खरै मैले धरानकी दुईजना चेलीलाई बेचेको खबर तपाईमाझ प्रस्तुत गरे। ती दुई चेलीलाई बेच्ने श्रेष्ठ आमा छोरीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। यस विषयमा तपाईँको आफ्नो धारणा कस्तो रहेको छ, कृपया तलको कमेन्ट बक्समा दिन नबिर्सनुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ।